दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना र आज नेकपा एमालेको कार्यक्रममा के कस्तो हुँदैछ भन्ने पनि निकै महत्त्वपूर्ण समाचार छ। अन्त्यसम्म साथ दिनुहोला। एमालेको महाधिवेशन हुँदैछ आज भक्तपुरको सल्लाघारीमा को को उपस्थिति हुँदैछ त के कस्तो कार्यक्रम रहेको छ भन्ने विषयमा पनि हामीले निकै महत्त्वपूर्ण समाचार अपडेट गर्नेछौँ। ओलीले एकलौटी प्रतिनिधि बनाएपछि रिसाई ईश्वर पोखरेल भयो 40-60 को भागभण्डा। मनोनित महाधिवेशन प्रतिनिधिका विषयमा एमालेमा विवाद, नेकपा एसबाट फर्किएकाहरूको विरोध। एकपक्षीय प्रतिनिधि छानेको भन्दै ईश्वर पोखरेल समूहको आपत्ति। सुखयाममा आगजनीबाट घट्ने घटनाहरू बढ्दैछन् भने एकै महिनामा 8 जनाको मृत्यु, 55 जना घाइते। नेपाली कम्युनिस्ट पार्टीको एकता सन्देश सभा आज सुर्खेतमा। एनपीएल फाइनल खेल्न लागेका लुम्बिनी र सुदूरपश्चिमलाई प्रधानमन्त्रीको शुभकामना। सुनिता डोङ्गोल बनिन् एमाले महाधिवेशनको प्रतिनिधि। एमाले उद्घाटन स्थलमा राखियो 20,000 कुर्ची। विकास निर्माणमा ढिला सुस्ती गरे मैले ठिक्का तोडिदिन्छु, दायाँ बायाँ केही हुनेवाला छैन मन्त्री घिसिङ। एनपीएल विजेतालाई करोडभन्दा माथिको पुरस्कार दिने भएको छ भने यति बेला कारदेखि बाइकसम्म को को छन् त दावेदार। एमाले महाधिवेशन उद्घाटन कुन कुन दलका को को जाँदैछन् भन्ने विषयमा निकै महत्त्वपूर्ण सल्लाघारीमा एमालेको राजनीतिक उत्सव देखिएको छ। र यसै गरी एमाले महाधिवेशनमा जेनजी आन्दोलनको जगबाट केपी ओलीलाई चुनौती, कार्की आयोगमा बयान दिन जान आनाकानी गरिरहेको ओली लेखकलाई पनि रोक्न सक्ने आयोगको भनाई। र यस्तै महत्त्वपूर्ण समाचार छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। एमाले महाधिवेशन उद्घाटन कुन दलबाट को को गइरहेका छन् भन्ने सन्दर्भबाट सुरु गरौँ। नेकपा एमालेको 11औं महाधिवेशनमा आजबाट सुरु भएको छ। अतिथि सकारात्मक रहेको देखिएको छ। समितिका अनुसार भक्तपुरको सल्लाघारी स्थित खुला चौरमा मध्याह्न हुने उद्घाटन समारोह विभिन्न 16वटा दलका दल तथा 6वटा सामाजिक सङ्घ संस्थाहरूलाई बोलाइएको छ। समिति सदस्य सुनिता बरालका अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई आमन्त्रण गरिएको छ, तर उनी नआउने भएका छन्। तर महाधिवेशनको उद्घाटनमा काङ्ग्रेसबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहभागी हुँदैछन्। खड्काको सचिवालयले यसरी पुष्टि गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई बोलाइएको थियो, तर नेता देव गुरुङ सहभागी हुने भएका छन्। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले सुर्खेतमा नेपाली कम्युनिस्ट एकताको सन्देश सभामा गएका छन्। यसकारण पनि एमालेका महाधिवेशनको उद्घाटनमा गुरुङ जान लागेको पनि बताइएको छ। अतिथि सत्कार र समितिका सदस्यहरू बलरामका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट महामन्त्री कविन्द्र बुर्लाकोटीको उपस्थिति हुने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेल, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापा, नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्र विक्रम चन्द्र विबलक, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, नागरिक उन्मुक्ति पार्टी नौपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ उपस्थिति हुँदैछन्। अतिथि सत्कार समितिका अनुसार नेपाल मजदुर किसान पार्टी नेमकिपाका अध्यक्ष नारायण मान बिच्छुलाई पनि आमन्त्रण गरिएको थियो, तर उनले अनुपस्थिति हुने जानकारी गराएका छन्। जनमत पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी अशोक राई नेतृत्वको जनमत समाजवादी पार्टीलाई समेत आमन्त्रण गरिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले भने काठमाडौँ बाहिर रहेको भन्दै सन्देश पठाएका छन्। सकारात्मक र सत्कार समितिका अनुसार नेपाल पत्रकार महासंघ, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल बार एसोसिएसन, नेपाल उद्योग परिसर समितिका सदस्य 6वटा सङ्घ संस्थाहरूलाई पनि बोलाइएको छ। विकास निर्माणमा ढिला सुस्ती हुनेलाई काम गर्न ठप्प पारिदिने र ठेक्का तोडिदिने मन्त्री घिसिङको चेतावनी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले एक महिनाभित्र काम सुरु नगरे घुमाउने पुलको ठेक्का तोड्ने चेतावनी दिएका छन्। तनहुँको आबु खैरेनी गाउँपालिका 5 र चितवनको भरतपुर महानगरपालिका 19 जोड्ने अल्पत्र घुमाउने पुलको आज निरीक्षण गर्दै मन्त्री घिसिङले एक महिनाभित्र काम सुरु गर्न निमन्त्रणा व्यवसायीहरूलाई निर्देशन दिएका छन्। मन्त्री घिसिङले लामो समयदेखि अल्पत्र पुलको बारेमा राष्ट्रिय स्तरमा चर्चा भइरहेको बताउँदै काम नगर्ने भए ठेक्का जोड्नुपर्ने भन्दै अर्को विकल्प नरहेको उल्लेख गरेका छन्। उनले घुमाउने पुल जसरी पनि निर्माण गर्नुपर्नेछ, यही राष्ट्रपति पनि चासो छ, सबैको चासो रहेको छ। मन्त्री घिसिङले घुमाउने पुलको डिजाइन परिवर्तन गरी सडक विभाजनमा आएको बारे तत्कालै डिजाइन स्वीकृत गर्न सडक विभागलाई निर्देशन दिएका हुन्। उनले भने पुरानै डिजाइनमा पनि 9 वर्षसम्म किन काम गर्नु भएको नै भनेर उनले ढिला सुस्ती किन भयो भन्ने प्रश्न गरेका छन्। आबुखैरेनी गाउँपालिका 5 र भरतपुर महानगरपालिका 29 घुमाउने जोड्ने अर्थात् घुमाउने पुल जोड्ने त्रिशुली नदी माथिको घुमाउने सम्झौता अनुसार काम नभएको यति बेला पक्की पुल ठप्प काम रोकिएको बताइएको छ। मन्त्री घिसिङले चेतावनी दिएका छन्। 11 वर्ष अगाडि घुमाउनेमा पुल निर्माण थालिएको भए पनि अहिलेसम्म दुई तेहीको भागमा पिल्लर मात्रै ठडिएको छ। मृत सचिव सञ्जीवनी निर्माण कम्पनी हेटौडासँग पहिलो पटक विक्रम सम्वत 2070 असारमा उक्त पुल निर्माणका लागि सम्झौता भएको थियो। एकपक्षीय प्रतिनिधि छनौट गरेको भन्दै ईश्वर पोखरेल समूहले आपत्ति जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्षले सहमति विपरीत एकपछि अर्को रूपमा प्रतिनिधि मनोनित गरेको भन्दै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूहले आपत्ति जनाएको छ। शुक्रबारको सचिवालय बैठकमा ओली र पोखरेल समूह 60-40 को अनुपातमा प्रतिनिधि मनोनित गर्ने सहमति भए पनि ओली समूहले एकलौटी गरेको भन्दै आपत्ति जनाएको हो। पोखरेल समूहका पत्रकार राजेश राईले नेकपा एमालेको 11औं महाधिवेशन राष्ट्रिय महाधिवेशनका लागि मनोनित 108 जना प्रतिनिधिहरूको विषयमा अध्यक्षका दावेदार ईश्वर पोखरेल समूहले गम्भीर असहमति जनाएको थियो। हिजोको सचिवालय बैठकमा 108 जना प्रतिनिधिहरू अध्यक्ष र वरिष्ठ उपाध्यक्ष बसेर टुङ्गो लगाउने सहमति भएको थियो। सही सहमति अनुसार आज बिहान अध्यक्ष र वरिष्ठ उपाध्यक्ष बसेर टुङ्गो लगाउने कुराकानी भएको थियो। राईले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तर उक्त सहमति विपरीत एक पक्षीय रूपमा सूची सार्वजनिक गरिएपछि नेताहरूले आपत्ति जनाएका छन्। सुनिता डोङ्गोल एमाले महाधिवेशन प्रतिनिधि बनेकी छन्। नेकपा एमाले काठमाडौँ महानगरकी उपमेयर सुनिता डोङ्गोललाई महाधिवेशन प्रतिनिधि मनोनित गरेको छ। 11औं महाधिवेशनमा सहभागी हुने 108 जना प्रतिनिधि मनोनित गर्दा डोङ्गोल पनि छनौटमा परेकी छन्। कुल प्रतिनिधिको 5% अर्थात् 108 मनोनित प्रतिनिधि परेकी डोङ्गोलमा एमाले केन्द्रीय सदस्यताको दावेदार पनि हुन्। डोङ्गोल स्थानीय विकास विभाग क्वालिटी फारबाट पनि प्रतिनिधि छनौट भएकी छन्। उता एमाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला अध्यक्ष क्रममा दीपक निरौला, पुरुषोत्तम आचार्य र बञ्चन देउजा पनि मनोनित प्रतिनिधि सभा छनौट भएका छन्। भ्रष्टाचारीलाई कारवाहीको माग गर्दै वीरगञ्जमा जेनजी मोटरसाइकल र्याली चलिरहेको छ। कमन जेनजी नेपाल र जेनजी नेपालको आवाजले आज वीरगञ्जमा मोटरसाइकल र्याली निकालेको छ। जेनजीका हत्यारा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्ने जेनजीहरूले माग गरेका छन् र जेनजीसँग गरिएका नक्कली सम्झौता खारेज गर्नुपर्ने लगायतका माग गर्दै मोटरसाइकल र्याली निकालिएको छ। वीरगञ्जको लाल बङ्गालबाट निस्किएको मोटरसाइकल र्याली घण्टाघर, माई स्थान र नारायणी अस्पताल, जगत जयन्ती चौक र आदर्श नगर हुँदै घण्टाघरसम्म पुगेर समापन हुने भएको थियो। र सुशीला कार्की नेतृत्वको सरकारले जेनजीको हत्यारा र भ्रष्टाचारलाई कारवाही गर्न नसकेको असफल भएको भन्दै प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने सहितको माग राखिएको छ। जेनजीका हत्यारा र भ्रष्टाचारीलाई कारवाही गर, जेनजी आन्दोलनलाई संस्थागत गर र निकास बिना निर्वाचनको औचित्य छैन, देखावटी सम्झौता हाम्रो माग होइन, जेनजी माग सुनिश्चित गर, जेनजी माथिको दमन बन्द गर, हत्यारा र भ्रष्टाचारलाई कारवाही गर र सुशीला तिम्रो पाराले दुःख पाए साराले, सुशीला सरकार मुर्दाबाद, हत्यारालाई पक्राउ गर, भ्रष्टाचारलाई कारवाही गर, पक्राउ गरेका जेनजीलाई यथाशीघ्र रिहा गर लगायतका नारा लगाउँदै र्याली निकालिएको हो। मोटरसाइकल र्याली निकाल्नुभन्दा अघि कमन जेनजी नेपालका अध्यक्ष विवेक शाहले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हालै सरकार र जेनजी बीच भएको सम्झौता धोका भएको बताउँदै च्यातेर विरोध गरेका थिए। अध्यक्ष शाहले जेनजी आन्दोलनकारी माथिको धरपकड बन्द गर्नुपर्ने र पक्राउ परेकालाई रिहा गर्नुपर्ने लगायतका माग आफूहरूले राखेको कमन जेनजी नेपालले जनाएको छ। जेनजीका हत्यारा र भ्रष्टाचारीहरूलाई पक्राउ गर्न नसक्ने सुशीला सरकारले जेनजी आन्दोलनकारीलाई पक्राउ गरेर बहादुरी देखाएको बताएका छन्। जेनजीका हत्यारा केपी ओली, रमेश लेखक लगायतले यथाशीघ्र पक्राउ गरी कारवाही गर्न हामीले माग गर्दै आएका छौँ, शाहले भने। तर त्यो सरकारले हत्यारालाई पक्राउ गर्न सकेको छैन, नाटक मात्रै गरिरहेको छ। फेक आइडीबाट बनेको सरकारले फेक जेन्जीलाई राखेर सम्झौताको नाटक गरिरहेको छ। सरकारद्वारा हालै प्रस्तुत गरिएको सम्झौता पत्र जेन्जी आन्दोलनको वास्तविक मर्म, मुद्दा र जनआभासलाई पूर्ण रूपमा बेवास्ता गरेको जेन्जी नेपालका संयोजक कृष्ण मोहन सोहानीले यस्तो आपत्ति जनाएका छन्। सरकारले देशको राजनीतिक सङ्कट समाधान गर्न आवश्यक मूल प्रश्नहरूलाई पनि सम्बोधन गर्न असफल भएको उनीहरूले बताएका छन्। फेक आइडीबाट बनेको सुशीला कार्कीले अझै पनि आफ्नै निर्देशनमा चल्ने फेक जेन्जीहरूलाई राखिरहेको सम्झौता मान्ने हुने छैन उनीहरूको भनाइ छ। देशव्यापी रूपमा उभिएको परिवर्तनको चाहना, युवाहरूको बलिदान र जनताको भरोसालाई कमजोर बनाउने यस्तो सम्झौताप्रति कमन जेन्जी नेपाल कडा विरोध गर्दछ, अध्यक्ष शाहले बताएका छन्। र्याली अध्यक्ष शाह, जेन्जी नेपालका कृष्ण मोहन सहनीका साथै निकालिएको निकोलस भूषाल लगायतको पनि सहभागिता रहेको बताइएको छ। 25 जना अरबपति आउने भनिएको लुम्बिनीको कार्यक्रम खल्लो। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा 25 जना अरबपति आउने भन्ने चर्चा एक सातादेखि चलिरहेको छ। विदेशी।